शक्ति छ भन्नुहुन्छ, तर शक्ति चाहिँ के छ ल भनिदिनुहोस्।
शक्ति दुई प्रकारका हुन्छ, एउटा देखाउन सक्ने शक्ति, एउटा देखाउन नसक्ने शक्ति। पहिला सुन्नुहोला, सबैजनाले सुन्नुहोला। देखाउन सक्ने शक्ति भनेको डोला सोला बनाएर, बडीसडी बनाएर, अब कुनै वस्तुहरू चिजहरू उचाल्ने, प्रदर्शन गर्ने, गएर कुट्ने पिट्ने धम्काउने तर्साउने, मै हुँ भन्ने शक्ति देख्ने शक्ति हुन्छ। त्यो शक्ति ममा छैन। म कसैले कुट्न जान पनि सक्दिनँ, धम्काउन पनि सक्दिनँ, ए म कुनै चिज वस्तु गरौँ उठाएर प्रदर्शन गर्न सक्दिनँ। त्यो भनेको देख्न सक्ने, प्रत्यक्ष देख्न सक्ने शक्ति भयो। ममा भनेको अदृश्य शक्ति, अद्भुत शक्ति, अनगिन्ती शक्ति, देखाउन नसक्ने शक्ति, मतलब महसुस गर्न सक्ने शक्ति, बुझ्न सक्ने शक्ति छ। त्यो शक्ति के हो भनेदेखि एउटा भौतारेर हिँडेको व्यक्तिलाई एउटा सद्मार्ग दिएको छु। बोल्न नसक्ने व्यक्तिलाई एउटा ज्ञान मन्त्र तन्त्रद्वारा बोली फुटाइदिएको छु।
बोलिदिनु भएको छ।
सन्तान नभएर दुःख कष्ट भएकोलाई एउटा सन्तानको मार्ग आमासँग ज्ञान मन्त्र आफ्नो शक्तिले त्यो दिएको छु। हिँड्न नसक्ने हिँड्न सक्ने एउटा वातावरण बनाइदिएको छु। जस्तो मैले अघि पनि भने, कति ठुल्ठुला व्यक्तिहरू आउनुहुन्छ, कलाकार सेलिब्रेटीदेखिबाट लिएर डक्टरहरूदेखिबाट सबै आउनुहुन्छ है। म कुन पेसा गरौँ, व्यापार बिजनेसका ठुल्ठुला व्यक्तिहरू आउनुहुन्छ, मलाई कुन व्यापार गर्दाखेरि भयो, मलाई यो व्यापारमा यस्तो घाटा भइरहेको छ, लौ न यस्तो गरिदिनु कति भनेर आउनुहुन्छ। उहाँहरू खुसी हुनुहुन्छ। मेरो म शान्ति सेना जान मिल्छ मिल्दैन, मेरो पद हुन्छ हुँदैन, मेरो सदा हुन्छ हुँदैन, मेरो अब के हुन्छ कस्तो हुन्छ भनेर आउनुहुन्छ। रुँदै आउनुहुन्छ, छोप्दै आउनुहुन्छ, देवी देवता म चढेँ भनेर कामदै आउनुहुन्छ। सबै मैले यी चिजहरू गरिराखेको छु। भनिसकेपछि तपाईँले कस्तो खालको शक्ति खोज्नु? यो शक्तिहरू अदृश्य शक्ति हुन्, अनगिन्ती अथाह शक्ति छ ममा, तर महसुस गर्न सक्नु पर्यो, महसुस गर्न सक्नु पर्यो। मैले देखाउँदै पनि आइरहेको छु, सेवा गर्दै पनि आइरहेको छु, त्यो बुझ्न सक्नु पर्यो। ममा शक्ति छ, म यो दाबी गर्न सक्छु, शक्ति देखाएको पनि छु। कसैले शक्ति छैन भनेर भन्नुहुन्छ भनेदेखि मैले गरेका सेवाबाट चाहिँ बिरामीहरू किन निका भए, म कहाँ किन ठुल्ठुला व्यापारी आउनुहुन्छ, किन ठुल्ठुला पदाधिहरू आउनुहुन्छ, म वडा अध्यक्ष बन्छु कि बन्दिनँ, म कलाकार बन्छु कि बन्दिनँ, म ठुलो बिजनेसम्यान बन्छु कि बन्दिनँ, म एउटा गुरु बन्नु पर्यो, म एउटा माता बन्नु पर्यो भनेर किन आउनुहुन्छ त? शक्ति नभएको ठाउँमा कोही आउनुहुन्छ?
भनेपछि शक्ति प्रदर्शन गरिरहनु भएको छ अहिलेसम्म?
गरिराखेको छु, भइराखेको छ। शक्ति प्रदर्शन भन्न मिल्दैन, शक्तिद्वारा चाहिँ सबैलाई सत्मार्ग देखाइ नै राखेको छु, सहयोग गरिराखेको छु, सेवा गरिराखेको छु।